गत मंसिर ४ गते इजरायल स्थित नेपाली राजदूतावासले इजरायल डिफेन्स फोर्सका प्रवक्तालाई उद्धृत गर्दै विपिन जोशीलाई हमासले ७ अक्टोबर २०२३ मा बन्धक बनाएर गाजातर्फ लगेको जानकारी दिएको थियो। विपिनको अवस्थाबारे यकिन नभएको र खोजी कार्य जारी रहेको दूतावासले जानकारी गराएको थियो। उक्त जानकारी दिएको पनि ६ महिना बितिसक्यो, तर अहिलेसम्म पनि विपिनको अवस्थाबारे सरकार बेखबर छ। विपिन जोशी कहाँ छन्, कुन अवस्थामा छन्, सरकारलाई केही थाहा छैन। उनको पछिल्लो अवस्था कस्तो छ भन्ने बारे नेपाल सरकार अनभिज्ञ छ। विपिनको परिवार खोजी कार्यका लागि सरकारले पहल गरिदियोस् भन्ने आशा गरिबसेको छ। हुन त नेपाल सरकारले पनि विपिन जोशीको अवस्था जान्न पहल गरिरहेको छ, तर सरकारको पहलले अझै सार्थकता भने पाउन सकेको छैन। त्यसो त विपिन जोशीलाई हमासको नियन्त्रणबाट छुटाउनका लागि पूर्व परराष्ट्र मन्त्री एनपी साउदले पनि पहल गरेका थिए, तर सफल भएनन्। हमास र इजरायल बीचको युद्धमा १० नेपाली युवाले ज्यान गुमाएका छन्। यसै क्रममा नै हमासले नेपालका विपिन जोशीलाई पनि बन्दी बनाएको थियो। विपिनलाई हमासले बन्दी बनाएको झन्डै ८ महिना भए पनि अझै सरकार उनको अवस्थाबारे बेखबर छ। विपिन जोशीको परिवार भने छोरा फर्की आउने आशामा बसेका छन्।